एउटा भनाइ के पनि छ भने समय खराब छ भने अझै मेहनत गर्नुहोस्। तपाईले जीवनमा सङ्घर्ष गरिराख्नु भएको छ र तपाईले त्यो सङ्घर्ष अनुसारको फल प्राप्त गर्न सक्नु भएको छैन र तपाईको समय अझ भनौँ खराब चलिरहेको छ भने तपाईले अझै मेहनत गर्नुहोस्। एकपटक लड्यो भनेर फेरि सङ्घर्ष गर्नलाई नडराउनुहोस्, नहडबडाउनुहोस्, जिन्दगीमा सङ्घर्षलाई जारी राख्नुहोस्। यो सोच्नुहोस् कि मेरो यो खराब समय चलिराखेको छ, यो खराब समयलाई राम्रो बनाउनको लागि मैले अझै मेहनत गर्नुपर्छ। म एकपटक असफल भएँ, दुईपटक असफल भएँ, तर म एक दिन सफल भएर नै छाड्छु भन्ने एउटा प्रण लिएर जीवनमा अगाडि बढ्नुहोस्। अवश्य पनि जीवनमा सफल हुनुहुनेछ। मैले फेरि पनि भने तपाईँलाई, समय खराब छ भने मेहनत गर्नुहोस् र समय सही चलेको छ भने अरूलाई सहयोग गर्नुहोस्, अरूको मद्दत गर्नुहोस्। तपाईँको समय राम्रो चलिराखेको छ, तपाईँको चाहना अनुसार तपाईँको जीवन अगाडि बढिराखेको छ भने तपाईँभन्दा कमजोर व्यक्ति जो छ, जो जीवनदेखि हरेस खाइराखेका छन्, जसले सङ्घर्ष गर्दा गर्दै पनि फल प्राप्त गर्न सकिराखेका छैनन्, त्यस्ता व्यक्तिहरूलाई के गर्नुहोस्, तपाईँले सहयोग गर्नुहोस्, उनीहरूलाई चाहिँ एउटा हौसला दिने काम गर्नुहोस्। हेर्नुहोस्, सहयोग भनेको धन सम्पत्ति दिएर मात्र सहयोग हुँदैन। सहयोग भनेको तपाईँले एउटा कमजोर व्यक्तिलाई, जीवनदेखि हार खाइरहेको व्यक्तिलाई तपाईँले जीवन यस्तै हो, एउटा यात्रा हो, एउटा सङ्घर्षपूर्ण यात्रा हो, आत्तिनु हुँदैन। तिमी अहिले आत्तियौ भने जीवनमा तिमी सफल हुन सक्दैनौ बाबु, नानी, अथवा तपाईँले साइनोमा के भन्नुपर्ने त्यो भनेर उनीहरूलाई कन्भिन्स गर्नुहोस् र भन्नुहोस् जीवनमा सङ्घर्ष गर, अझै प्रगति गर्नको लागि, अझै राम्रो केही कुरा प्राप्त गर्नको लागि तिमीले सङ्घर्ष गर्नै पर्छ, अहिले हार मान्ने अधिकार तिमीलाई छैन भनेर तपाईँले उसलाई सम्झाउनु भयो, त्यो खालको हौसला दिनुभयो भने पनि त्यो कमजोर व्यक्तिको लागि यो हौसला अमृत समान हुने गर्दछ।